3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि अनुसन्धान अघि बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, 2 पूर्व मन्त्री आरजू राणा देउवा र दीपक खड्का तथा उनीहरूको परिवारको नाममा रहेका चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायत विषयमा अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस्तै पूर्व मन्त्री आरजू राणाका भाइ भीषण राणामाथि पनि सँगसँगै अनुसन्धान अघि बढाएको छ। त्यसै क्रममा आइतबार बिहान काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का बुढानीलकण्ठ स्थित निवासबाटै पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। विभागले प्रारम्भिक अनुसन्धानमा कैफियत देखिएका तत्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई पत्र पठाएको छ। सोही पत्रका आधारमा सीआईबीले खड्कालाई जरुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिएको छ भने आज जिल्ला अदालतबाट म्याद थप गराउने तयारी गरिएको छ।